कुनै भ्रममा नपरिकन एकताबद्ध भएर राष्ट्रलाई भ्रष्टाचार मुक्त, सुशासन युक्त, तीव्र विकासको गतिको बाटोबाट अगाडि लानुपर्दछ र देशले समृद्धि हासिल गर्नुपर्दछ। र हामीले जुन राष्ट्रिय आकांक्षा हाम्रो भनेका छौँ, साझा आकांक्षा, त्यो हो समृद्ध नेपाल, सुखी नेपाल। हरेक नेपाली जनतालाई सुखी हुने हक छ, समृद्धि प्राप्त गर्ने हक छ र त्यो हक
नेपाल सरकारले बितेका 3 वर्षदेखि सम्पन्न नेपाल सुखी नेपालीको नारा दिइरहेको छ।
हामीले संविधानमा मौलिक हकको रूपमा लेखेको मात्रै होइन, त्यो हक हामीले व्यवहारिक दिलाउने यस अभियानमा।
यो 3 वर्षको अवधिमा नेपाल कति सम्पन्न बन्यो अनि नेपाली जनता कति सुखी भए, यो प्रश्नको उत्तर सरकारले नै देला। तर यो 3 वर्षको अवधिमा आफूले खाँदै नखाएको ऋणको भारी भने नेपाली जनताको टाउकोमा गतिलैसँग बढिरहेको छ। यो कुरा तथ्याङ्कले बताउँछ। कसरी यस्तो भयो? मित्रहरू, न्युज नलेजको यो श्रृङ्खलामा यही प्रश्नको उत्तर खोजौँ है त। सरकारले देशको विकास निर्माणमा काम गर्न पुँजी कम भयो भने ऋण उठाउँछ। विश्वका विकसित देशलाई छाडेर प्राय सबै देशका सरकारले ऋण लिएका हुन्छन्। ऋण लिने दुई ठाउँ हुन्छन्। पहिलो ठाउँ हो विदेश तथा अन्तर्राष्ट्रिय निकाय, जसले यस्तो ऋण दिन्छन्। दोस्रो ठाउँ हो आफ्नै देश। विदेशतिरबाट आएको ऋणलाई वैदेशिक ऋण भनिन्छ। स्वदेशमै उठाइएको ऋणलाई आन्तरिक ऋण भनिन्छ। नेपाल सरकारले भारत, चीन, अमेरिका, बेलायत लगायत विभिन्न धनी देशबाट वैदेशिक ऋण लिएको छ। त्यस्तै विश्व बैंक, एसियाली विकास बैंक र अन्तर्राष्ट्रिय मुद्राकोष जस्ता संस्थाबाट पनि नेपालले ऋण लिएको छ। यो सबै वैदेशिक ऋण अन्तर्गत पर्छ। नेपाल सरकारले स्वदेशमै पनि ऋणपत्र बेचेर विभिन्न बैंक लगायतका संस्था तथा धनी नेपालीबाट ऋण उठाउने गर्छ। यसरी उठाइएको ऋण वर्षेनी बढ्दै बढ्दै गएको छ। हाल नेपालको वैदेशिक ऋण 15 खर्ब रुपैयाँभन्दा माथि पुगेको छ। यो नेपालको एक आर्थिक वर्षको बजेटभन्दा पनि बढी हो। नेपालमा चालु आर्थिक वर्ष 2077-78को बजेट 14 खर्बभन्दा केही बढी मात्रैको छ। वर्तमान सरकार बनेपछिका 3 वर्षमा सरकारले 6 खर्ब ऋण लिइसकेको छ। कुल 15 खर्ब ऋणमध्ये वैदेशिक ऋण 8 खर्ब 44 अर्ब छ भने बाँकी 6 खर्ब 64 अर्ब आन्तरिक ऋण हो। यसरी नेपाल सरकारले लिएको 15 खर्ब ऋण 3 करोड जनतालाई भाग लगाउँदा एकजनाको टाउकोमा 50,000 पर्छ। भागमा पर्ने मात्रै होइन, यो ऋण चुक्ता गर्ने दायित्व पनि जनताकै हो। जनताले विभिन्न नाममा तिरेको करबाट सरकारले ऋणको साबा ब्याज चुक्ता गर्छ। ऋण बढ्दै जाँदा सरकारले करका दर पनि बढाइरहेको हुन्छ। यसरी नेपाली जनताले थाहै नपाई सरकारले लिएको ऋणको भार बोकिरहेका छन्। यो भार घट्ला भन्दा झन्झन बढिरहेको छ। मित्रहरू, देशको विकास गर्न भनेर लिइएको यस्तो ऋणले के कति विकास गरेको महसुस तपाईलाई भएको छ? कमेन्टमा लेख्नुहोस् है।